ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। Welcome to Yoga meditation. योग ध्यानमा पवित्र आत्मजन्म प्रणाम छ। आज म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। मैले यो च्यानल महात्मा सुशील नामबाट सुरुवात गरेको हो। पछि यसलाई बदलेर योग मेडिटेसन, फेरि पनि त्यसलाई बदलेर महात्मा सुशील योग मेडिटेसन बनाएको छु। कारण के हो भन्दा नेपालबाट विश्व मानवमा नै योग ध्यानको विधि, महिमा, यसबाट हुने उपलब्धिहरू र ध्यान के कसरी गर्नुपर्दछ, कस्तो कस्तो ध्यान गर्नुपर्दछ र हाम्रा वेदले, उपनिषदले, पुराणले, योग दर्शनले, विभिन्न धर्मशास्त्रहरूले ध्यानलाई कसरी वर्णन गरिएको छ र मेरो बचपनदेखिको ध्यानको यात्रा, मैले बाल्यकालदेखि नै कुनै शास्त्र बेगर आकाशमा देखिने पूर्णिमाको चन्द्रमालाई हेरेर ध्यानको सुरुवात गरेको हो। हुन त हजुर हामीले पनि अध्यात्मको सुरुवात या त मातापिताबाट या गुरुबाट या कुनै पुस्तक पढेर या कुनै घटनाबाट या कुनै यात्राबाट या दुःख पीर चिन्ताबाट विविध कारणले अध्यात्मको यात्रा सुरु गर्दछौँ। मेरो अध्यात्मको यात्रा बाल्यकालमा नै त्यो आकाशमा देखिने प्रभु सूर्यदेव, प्रभु चन्द्रमा, प्रभु चन्द्रमालाई देखेर यो निधारको बीच थोडाइमा चन्द्रमाको ध्यान गर्दै आएँ। यो ध्यान ठिक हो बेठिक हो त्यो पनि मलाई थाहा छैन। यसरी मेरो अध्यात्मको सुरुवात भएको हो र हामी सबैले नै बाल्यकालदेखि नै अध्यात्मको नै खोज गरिरहेका हुन्छौँ। विश्वका कुनै पनि प्राणीले, मानव मात्र होइन, सबै प्राणीहरूले अध्यात्मकै खोज गरिरहेको हुन्छ। अध्यात्मको खोज गर्नु भनेको सुख, शान्ति, आनन्द, प्रसन्नता जे जति कुराहरू छन् ती सबै कसरी प्राप्त गर्ने, सम्पूर्ण प्राणीहरूले यही नै खोज्दछन्। मिठो भोजन, सुन्दर बाँस, घाँस, कपास, मान, इज्जत, सम्मान, हैन, नृत्य, हाँस, खेल, गान, सबै प्राणीले यही नै खोजिरहेको हुन्छ। वास्तवमा यही शान्ति आनन्द तत्त्वलाई खोज्नु नै वास्तवमा अध्यात्मको खोज हो। र मेडिटेसन, योग ध्यान भनेको पनि शान्ति तत्त्वलाई आफूभित्र नै खोज्नु हो। सुरुमा हजुर हामीले हाम्रो बडीमा शान्ति तत्त्व कहाँ रहेको छ? हाम्रो शरीरमा पञ्च ज्ञानेन्द्रिय छ, पञ्च कर्मेन्द्रिय छ, पञ्च प्राण छ, अन्तस्करण, मन, बुद्धि, चित्त, अहंकार, यी तन्मात्राहरू, शब्द, स्पर्श, रूप, रस, गन्ध, यी 24 तत्त्वहरू रहेका छन्। यी 24 तत्त्वहरू मध्येमा माथि जीव रहेको छ। त्यो जीवभन्दा पनि माथि परमात्मा रहेको छ भनेर वेदान्तले बताउँछ। ध्यान गर्दाखेरि अर्थात् हाम्रो शरीरमा कुन अङ्गमा चाहिँ परमात्माले विशेष आनन्द तत्त्व राखेको छ, पहिला ध्यानीहरूले बुझ्नुपर्ने कुरा यो छ। कुन तत्त्वमा आनन्द छ? हजुर हामीले सोचौँ, विचार गरौँ त कुन तत्त्वमा आनन्द होला? पञ्च ज्ञानेन्द्रिय मध्येमा, पञ्च कर्मेन्द्रिय मध्येमा, पञ्च प्राण मध्येमा, अन्तस्करण, मन, बुद्धि, चित्त, अहंकार मध्येमा।
पहिला पहिला हामीले ध्यानी व्यक्तिले मेरो कुन अङ्गमा ध्यानको निवास रहेको छ त्यसलाई बुझ्नुपर्दछ। एकछिन हामीले चिन्तन गरौँ। कहाँनेरि चाहिँ एउटा आनन्द तत्त्व रहेको छ। आनन्द तत्त्व, ध्यान भनेको आनन्द तत्त्व हो। हजुरहरूले मण्डल ब्रह्मणोपनिषदको चिन्तन मनन गर्नुभयो भने त्यहाँ यसको उल्लेख गरिएको छ। उपस्थमा अर्थात् जनेन्द्रियमा आनन्द तत्त्व परमात्माले राख्नुभएको छ। त्यसै कारण ब्रह्मचर्यको महिमा ठुलो रहेको छ। ध्यान यहाँदेखि सुरु हुन्छ व्यक्तिको मैथुनबाट, र त्यो कहाँबाट भन्दाखेरि उपस्थ लिङ्गेन्द्रियबाट ध्यान सुरुवात भएर त्यो मासतिर बहन्छ। अर्थात् कोही पनि व्यक्तिले ध्यानै गर्नुहुन्न भने पनि यो अङ्ग आनन्दको अङ्ग हो भनेर पहिला हामीले बुझ्नुपर्दछ। यस्तो आनन्दको अङ्गको त दुरुपयोग हामीले कहिले पनि गर्नु भएन। यदि दुरुपयोग गर्यौँ भने आनन्द तत्त्व बाहिर जाने भयो। ध्यानीले पहिला बुझ्नुपर्ने कुरा के छ भने आनन्द तत्त्व भनेको सिमिन हो, शुक्र हो, वीर्य हो। यही आनन्द तत्त्वको क्षणिक हामीले आनन्द लियौँ भने त्यो आनन्द बाहिर गएर दुरुपयोग हुनुहुन्छ र त्यो मानिस त्यस पश्चात दुखी हुन्छ। यो प्राय सबैलाई ज्ञान भएकै कुरा हो। त्यसकारण ध्यानीले बुझ्नुपर्ने कुरा के छ भने यी सबै अङ्ग प्रत्यङ्गहरूमध्येमा त्यो परब्रह्म परमात्माले आनन्द तत्त्व कहाँ राखेको छ, त्यसको रक्षा सुरक्षा र त्यसलाई चाहिने आवश्यक तत्त्वहरू हामीले के कसरी उपलब्ध गराउने, पूर्ति गर्ने विचार गर्नुपर्दछ। यति गरिसकेपछि हामी ध्यानीहरूलाई केही बाटो खुल्छ। कर्मेन्द्रियको सम्बन्ध जिब्रोसँग छ, जिब्रोको सम्बन्ध उपस्थसँग रहेको हुन्छ। यी दुईको योग बिन्दु नाभि मण्डलमा पर्दछ। र मैले यसरी यो ध्यान गर्दाखेरि सुरुमा चन्द्रमाको ध्यान सुरुवात गरेँ, तर मसँग कुनै पुस्तकहरू थिएन। पछि आफ्नो ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ आश्रम हुँदै सन्यास आश्रममा प्रवेश गरेँ। अहिले आएर केही उपनिषदहरूको पनि चिन्तन गरियो, केही पुराणहरूलाई पनि यसो सरसर्ती हेरियो र मेरो विषय भनेको योगको मात्र विषय हो। यमदेखि लिएर समाधिसम्मका ज्ञान के कसरी पुस्तकहरूमा वर्णन गरिएको छ त्यसलाई मात्र मैले ज्यादा केलाउँदछु। र यसलाई खोज्ने क्रममा भगवान श्री पशुपतिनाथको योग पाशुपत योग, विश्व मानवकै प्रथम योगको नाम हो पाशुपत योग। स्वयं भगवान शिवबाट प्रादुर्भूत भएको, शिवले नै रचना गर्नुभएको योग हो पाशुपत योग, जुन योगमा सम्पूर्ण वेदान्तका सारहरू रहेका छन्। र पाशुपत योगको साधना गर्नाले यसै जन्ममा मोक्षलाई प्राप्त हुन्छ। र पाशुपत योग वेदयुक्त योग हो र अन्य योगहरूको गणनामा यो अति नै श्रेष्ठ योग भनेर ऋग्वेददेखि लिएर सबै पुराण शास्त्र उपनिषदहरूमा वर्णन गरेको हामी सबैले पाएकै छौँ। र योगको खोजी गर्दै जाँदाखेरि, शास्त्र पुराणहरू अध्ययन गर्दै जाँदाखेरि कूर्म पुराणमा, लिङ्ग महापुराणमा र पुराणहरू सबैमा पाशुपत योगको नै वर्णन पाइन्छ, उल्लेख पाइन्छ, साधना विधि पाइन्छ। पाशुपत योग स्वयं सदाशिव ईश्वरले नै भन्नुभएको र उहाँले आफ्नो अर्धाङ्गिनी श्री पार्वती देवीलाई दिँदै सनकादि ऋषिदेखि लिएर भगवान श्री कृष्णले पनि पाशुपत योगकै साधना गर्नुभएको हो उपमन्युबाट हिमालय क्षेत्रमा। हामी श्रीमद् भगवद् गीता पढ्दछौँ। श्रीमद् भगवद् गीतामा जुन 18 अध्यायको जो वर्णन गरिएको छ त्यो पाशुपत योगको नै वर्णन हो। त्यहाँ चाहिँ अविनाशी योग भनिएको छ, अविनाशी पाशुपत योग हो त्यो श्रीमद् भगवद् गीता। र ध्यानको क्रममा नेपालको धेरै जिल्लाहरूमा गएर योग सिकाइयो, ध्यान सिकाइयो, अष्टाङ्ग योगको। र अहिले ध्यानको केही स्थितिमा म आइपुगेर यो महात्मा सुशील योग मेडिटेसन च्यानल खोलेको हो। यो ध्यानको विषय कस्तो छ भन्दाखेरि सुन्दर छ, अति नै सुन्दर छ म आफूले अनुभव गर्दाखेरि। र यी सबै अनुभवहरूलाई लिएर विविध प्रकारका ध्यानहरूका विधिहरू, ध्यान गर्ने तरिकाहरू पनि, लाभहरू पनि राख्दै आइरहेको छु। र जो जसले यस च्यानललाई हेर्नुभयो, सब्सक्राइब गर्नुभयो, त्यो टिप्पणी पनि लेख्नुभयो सुन्दर सुन्दर, यसबाट मलाई प्रसन्नता छ। उहाँहरूलाई मैले प्रणाम गर्दछु जहाँ जहाँ हुनुहुन्छ। र वास्तवमा मेरो विषय के हो भन्दाखेरि ध्यानमा यो जुन पाशुपत योग म आफैले रचना गरेको हो। भगवान श्री पशुपतिनाथले योगको बारेमा, विशेष गरेर ध्यानको बारेमा के वर्णन गर्नुभएको छ? जस्तै भनौँ शिव संहिता। शिव संहितामा भगवान शिवले पाशुपत योगको नै वर्णन गर्नुभएको छ। यहाँ ध्यानको विधि, कुण्डलिनीका कुराहरू अत्यन्त श्रेष्ठ छन्। हजुरहरूले पनि यो शिव संहिता यदि आफ्नो घरमा छ भने एकचोटि पुनः हेरौँ, छैन भने बजारमा पाइन्छ, यसलाई किनेर घरमा यसको चिन्तन मनन गरौँ, साधना गरौँ। र म त अहिले सन्यास पनि भइसकेको छु। भारतको कश्मीरबाट पाल्नुभएका स्वामी सच्चिदानन्द विशुद्धदेव नेपाल पाल्नुभयो र उहाँले नेपालमै रहेर यो चरित्र विज्ञानको रचना गर्नुभयो। यो चरित्र विज्ञान आजको युगलाई सुहाउँदछ। यसलाई वैज्ञानिक ढङ्गले, गणितीय ढङ्गले, आध्यात्मिक ढङ्गले, विविध ढङ्गले विविध कुराहरू यो चरित्र विज्ञान विद्वानहरूको साथमा पनि यो चरित्र विज्ञान छ। र म त पाशुपत क्षेत्रमा बस्छु, गोठाटारमा। यहाँबाट भगवान शिवले योग दर्शनमा के कस्ता ध्यानका विधिहरू दिनुभएको छ र हामी नेपालीहरूले गर्नुपर्ने योगहरू अथवा विश्व मानवले नै वास्तवमा सही योग के हो, वेदयुक्त योग कुन हो, जुन योग गर्नाले शरीरलाई सुस्वास्थ्य, मानसिक सन्तुलन, बौद्धिक विकास हुँदै विवेकको पनि जागरण हुँदै अन्तमा आत्मालाई प्राप्त हुन्छ। योगको लक्ष्य त्यही नै हो। र यी कुराहरूलाई विचार गरेर मैले यो योग ध्यानका कुरालाई साँच्चै नै भन्ने हो भने विधिवत रूपमा एउटा सही किसिमले अगाडि बढाउन सकेको छैन। मेरो साथमा एउटा मोबाइल छ, यसैमा बोल्छु, सिन पनि मलाई केही मतलब छैन, मेरो जब इच्छा हुन्छ बोल्छु। र मैले यसमा बोल्दाखेरि कुनै लेखेर सोचेर विचार गरेर पनि बोलेको हुँदैन। मेरो आफ्नो अनुभव तपस्याबाट बोलिरहेको हुन्छु। कति भाषाहरूमा केही कुराहरूमा त्रुटि हुन सक्छ, माफ गर्नुहोला, एउटा कुरो हो। र मैले यहाँ भन्न खोजेको कुरा के हो भने अब यो चरित्र विज्ञानभित्र रहेका जुन कुराहरू छन् यो विश्वमानवलाई नै खाँचो छ। विश्वमानवले खोजेको पनि अहिले के छ भने यो चरित्र विज्ञान नै हो। र वास्तविक ओरिजिनल योग कुन हो भन्दाखेरि पाशुपत योग हो। र यो पाशुपत योगलाई नेपालबाट विश्व सामुमा कसरी उत्थान गर्ने, फैलाउने, सबैले कसरी गर्छन् भन्ने मेरो विचार हो। र मैले विदेशीहरूलाई पनि यसको भनौँ साधना सिकाउँदै पनि आइरहेको छु। रसियन भाषामा पनि पाशुपत योग सानो एउटा पुस्तक छापिसकेको छ। र मैले अब यहाँ ध्यान जस्तो विज्ञान भैरवका ध्यानहरू छन्, यसलाई पनि हेरेर र अन्य अन्य पुस्तकहरूको पनि ध्यान, जो व्यक्ति ध्यानी हुनुहुन्छ, जो व्यक्ति ध्यानद्वारा, ध्यान भनेको राजयोग हो। योगलाई चाहिँ एउटा मन्त्र योग छ, एउटा लय योग छ, एउटा राजयोग छ। यसरी मन्त्र योग, हठ योग, लय योग, राजयोग, चार प्रकारका योगहरू छन्। हजुरलाई कुन योग चाहिएको हो? मन्त्र योग, हठ योग, लय योग, राजयोग। यी चारै प्रकारको योगलाई समेटेर मैले बोल्ने छु। यसको मतलब के हो भने संसारमा चार प्रकारका साधकहरू हुन्छन्। एउटा साधकको नाम हो मृदु साधक, अर्को मध्यम साधक, अर्को अधिमात्र साधक, अर्को अधिमात्रतम साधक हुनुहुन्छ। यी चार प्रकारको साधकलाई लिएर भगवान शिवले ध्यानको रचना गर्नुभएछ र यही यो शिव संहितामा यो कुरा भनिएको छ। यसलाई समेटेर सबैले नै ध्यान गर्न सक्ने, ध्यान हामी सबैले गर्नु अनिवार्य छ। विश्व प्राणीहरू नि ध्यानमै बसेका हुन्छन्, यो सबै चराचर जगत पनि ध्यानमै छन्। भगवान शिव ध्यानस्थ हुनु भनेको यो ब्रह्माण्ड वास्तवमा ध्यानमा रहेर, शान्तमा रहेर सञ्चालित छ भन्न खोजेको हो प्रकृति र पुरुष। त्यस्तै हजुर हाम्रो शरीरमा पनि चेतन छ। यो चेतनलाई शान्तमय तरिकाबाट चलाउनु नै ध्यान हो। हाम्रो शरीरमा इन्द्रियहरू छन्। यी इन्द्रियहरूको गतिविधिलाई सही दिशातिर चाहिँ मोडेर लिएर जानु ध्यान हो। हामी विविध कर्महरू गर्छौँ, गर्न हुने र नहुने। गर्न हुने कर्म गरियो भने यी इन्द्रियहरू सही दिशातिर जान्छन्। यदि हामीले जीवनमा गर्न नहुने कर्महरू गरिरहेका छन् भने यिनीहरू विपरीत दिशामा बहन्छन्। कुरा यति मात्रै हो। जब यिनीहरू विपरीत दिशामा जान्छ त शरीरमा विविध प्रकारका बाधा अडचनहरू देखा पर्दछन्, जसको कारण हामी भूत प्रेत लाग्यो कि भनेर त्यतातिर पनि जान्छौँ, नवग्रहले पीडा गरेको हो भनेर त्यतातिर पनि चिन्तामा फस्छौँ र जनजीवन अन्धकारमय बन्दछ, अन्धकारतिर नै फस्दछौँ। कारण के हो भन्दाखेरि हामीले सच्चरित्रलाई धारणा गरेनौँ र चरित्रहीन भएका कारणले हाम्रा यी इन्द्रियहरू विपरीत दिशामा गएर हामीलाई दुःख दिन्छन्। मेडिटेसन भनेको हाम्रा यी सबै इन्द्रियहरूलाई सही दिशाको तर्फ लगाउनु हो। जब हामीले सबै इन्द्रियहरूलाई सही दिशाको तर्फ लगाउँछौँ, प्रत्येक इन्द्रियबाट हामीलाई आनन्द प्राप्त हुन्छ। मैले अहिले सुरुमै भने आनन्दको तत्त्व परमात्माले कहाँ राख्नु भएको छ? उपस्थमा। हजुरहरू अलि मेडिटेसन गर्नुहोस्, हो कि होइन स्वत नै ज्ञान हुन्छ। उपनिषदविदहरूले भन्नुभएको हो। त्यस्तै हाम्रो प्रत्येक ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, सेल्सहरूमा 72,000 नाडीभित्र सबै ठाउँमा आनन्दै आनन्द तत्त्व छ। सम्पूर्ण आनन्द तत्त्वमा आफू प्रवेश गर्नु नै ब्रह्मको साक्षात्कार हो। अर्थात् सम्पूर्ण शरीरभित्र शुद्ध चेतनाको प्रवेश हुनु पनि ब्रह्मको नै साक्षात्कार हो, मेडिटेसन हो। अर्थात् यो चेतन तत्त्वभन्दा पनि माथि रहेको विशुद्ध अविनाशी साक्षात एक ज्योति छ। त्यो त धेरै माथिको कुरा हो। त्यहाँ पुग्नु चाहिँ पाशुपत योग। पाशुपत योग न आकाशमण्डलमा पाइन्छ, न पृथ्वी तलमा पाइन्छ, न पातालमा नै पाइन्छ। पाशुपत योग। पाशुपत योग जीवात्मा र परमात्माको मिलन नै पाशुपत योग हो। यो कहीँ पनि कुनै लोकमा छैन पाशुपत योग। जीव र परमात्माको एकत्व नै के हो? पाशुपत योग। र अध्यात्मको खोज यात्रा बहुत दिव्य छ। मेरो आफ्नो जीवनको अनुभव बहुत राम्रो छ। यदि संसारमा केही वस्तु छ त भौतिक पनि यही भित्र छ, अध्यात्म पनि यही भित्र छ। भौतिक भनेको हाम्रो 24 तत्त्वलाई भौतिक लिनुपर्दछ। पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, अन्तस्करण, तन्मात्राहरू यी के हुन्? भौतिक तत्त्व। अध्यात्म भनेको त्योभन्दा माथि रहेको जीवात्मालाई मानिन्छ। यही जीवात्माको एक धर्म छ, त्यो धर्मलाई भनिन्छ सनातन धर्म। कोही कोही भन्नुहुन्छ नि, हामी नेपालीहरूको धर्म हिन्दू होइन, सनातन धर्म हो भन्छौँ। सनातन धर्म भनेको जीवात्माको न त मृत्यु हुन्छ न त जन्म हुन्छ, त्यो अविनाशी छ। तर जीवात्माको कला कस्तो छ भन्दा जबसम्म जीव रहन्छ त्यो शरीरमा प्रवेश गरिरहन्छ, एकबाट अर्को शरीरमा प्रवेश गरिरहने यो तत्त्व हो। अहिले हाम्रो शरीरमा यही जीव बसिरहेछ, यही जीवले नै काम गरिरहेछ, यही जीवले नै बोल्दछ। यदि हामीले यो जीवलाई बुझेनौँ भन्यो भने यो जीव यो शरीरबाट एक दिन निस्किन्छ, यो शरीर सब हुन्छ अनि आफ्नो कर्म संस्कार अनुसार आफ्नो लोक लोकान्तरमा गमन गरेर केही समयपछि फेरि पुनः कुनै एक शरीरमा प्रवेश गर्दछ, फेरि त्यहाँ पनि केही समय बस्छ र अर्को शरीरमा प्रवेश गर्दछ। जबसम्म यो जीवले आफ्नो मूल स्वरूप जहाँबाट छुटेर आएको हो त्यसलाई प्राप्त गर्दैन तबसम्म यो जगतमा यो घुमिरहन्छ। आज नेपालमा छ त भोलि कहाँ पुग्छ थाहा छैन, जता पनि जन्म हुन सक्छ यसको कर्म संस्कार अनुसार। यसरी जीवको एक शरीरबाट अर्को शरीरमा जाने आउने जुन क्रिया प्रक्रिया छ यसैलाई नै सनातन धर्म भनिन्छ। जीवको जुन कला छ यो के हो? सनातन धर्म। र यसरी हामीले हजुर हाम्रो शरीरमा रहेका सबै अङ्ग प्रत्यङ्गहरूलाई सुख, शान्ति, आनन्द, ऊर्जामय, ज्ञानमय, ध्यानमय बनाउनका लागि मैले पार्ट बाई पार्ट ध्यानका विधिहरू पनि भन्दै आइरहेको छु। अब फेरि पुनः यदि हजुरहरूलाई पाशुपत योगको ध्यान, चरित्र विज्ञानका ज्ञान र ध्यान जो जसलाई इच्छुक हुनुहुन्छ, मैले यहाँबाट बताउने छु। यसको शान्ति लिनुहोस्, यसको आनन्द लिनुहोस्, यसको ज्ञान लिनुहोस्, यसमा रम्नुहोस्। यसमा के छ भन्दाखेरि कुनै अज्ञान अन्धकार छैन, यो प्रकाशमय छ। यो अध्यात्म पनि हो र यो विज्ञान पनि हो। योग भनेको कस्तो छ भन्दा यसमा अध्यात्म पनि छ, विज्ञान पनि छ। मैले यसलाई त विज्ञान नै मान्दछु, किनकि योग विद्या म आफूले जीवनभर गर्दै आएँ, यो सत्य छ। योग दर्शन यहाँले नपढेको हो त आफ्नो ठाउँ हो, होइन? जसले पढ्नुहुन्छ र साधना गर्नुहुन्छ केही लक्षणहरू आउँदैन। यदि यहाँहरूले सही किसिमले योगको साधना गर्दै जानुभयो भने हजुरहरूमा के हुन्छ? लक्षणहरू आउँछन्। जब कुनै वस्तुको केही लक्षण आउँछ, केही लाभ हुन्छ त हामी त्यसमा त श्रद्धा गर्छौँ, होइन? त्यति मात्रै कुरा हो। र हुँदा हुँदा धेरै नै अलिकति राम्रैसँग साधना गर्दै गयौँ भने त्यसमा हाम्रो निष्ठा हुन्छ। अझ पनि साधना गर्दै गयौँ भने मति त्यसैमा बस्छ, सबै ठाउँबाट मति छुटेर ईश्वरमा मति बस्छ भनेको बुद्धि मात्र ईश्वरमा एकत्रित हुन्छ। अझ पनि हामीले त्यो परमात्मामा भक्ति लगायौँ भने सत्य स्वरूप हुन्छ। ओहो, योग त सत्य रहेछ, त्यो स्वयं हामीले अनुभव गर्छौँ। यसरी योगको अभ्यास विधिवत रूपमा हामीले या मन्त्र योग गरौँ, या हठ योग गरौँ, या लय योग गरौँ, या राजयोग गरौँ, अनि अन्तमा गएर हामीलाई भूमाको ज्ञान हुन्छ, आत्माको ज्ञान हुन्छ निश्चित रूपमा। यो आत्माको ज्ञान भइसकेपछि यसलाई हजुर हामीले ठ्याक्कै देखाएर अरूलाई ठ्याक्कै आनन्द दिन सकिँदैन। जस्तो भनौँ हजुर हामीलाई मलमूत्र निष्कासन गर्दा शान्त भावमा रह्यो भने त्यसबाट पनि आनन्द अनुभव हुन्छ।
हामीले मिठा मिठा सङ्गीतहरू, मिठा मिठा शब्दहरू सुन्यौँ भने कानले पनि आनन्द लिन्छ भनेको जस्तो बताउन सकिँदैन। आँखाले पनि राम्रा राम्रा वस्तुहरू, दृश्यहरू देख्यो भने यो पनि प्रसन्न हुन्छ। अब यो कस्तो छ भनेर बताउनै सकिँदैन, होइन? गन्ध भनौँ, गन्ध लिइरहेका छौँ, ल अब म योगी हुँ, अब एउटा कमलको फुलको गन्ध त आएको छ, यही नै गन्ध भनेर भन्नु छ, मैले अनुभव गर्ने हो अध्यात्म। तर पनि त्यसलाई कुनै प्रकारले स्पष्टसँग बुझाउन सकिन्छ। अध्यात्मलाई पनि साइन्समा राम्रोसँग बुझाउन सकिन्छ योग दर्शनमा। योग नै वास्तवमा के हो? विज्ञान हो। र चरित्र, योग ध्यानमा प्रवेश गर्नका लागि सबभन्दा पहिला सच्चरित्रलाई पालना गर्नुपर्दछ। हजुर, हामीले सच्चरित्रलाई पालना गर्यौँ, धारणा गर्यौँ भने हामीले त्यसै नै मेडिटेसन लाग्छ, किनकि हामीले कर्म बिगारेकै छैनौँ। भन्ने नै हो भने ध्यान, योग, प्राणायाम, अध्यात्मको चिन्तन मननको पनि जरुरी हुँदैन। उसको अध्यात्म नै उसको सच्चरित्र हुन्छ। सच्चरित्रवान कुलमा जन्मिएको छ, चरित्रशील कुलमा जन्मिएको छ, फेरि उसले मातापिताबाट पनि सच्चरित्र पाएको छ, सच्चरित्रको दुधका धारा पिएका छन्, अन्न सेवन गरेका छन् भने उसलाई स्वतः नै मेडिटेसन लाग्छ। चिन्ता भन्ने आउँदै आउँदैन इन्द्रियमा, स्वतै आनन्द, स्वतै आनन्द आउँछ। मानिसलाई चिन्तित किन हुन्छ मानिस भन्दाखेरि चरित्रहीन भएर, उसमा कुनै शङ्कै छैन। प्रभु, म दुई हात जोड्दैछु, भन्दैछु, जब हामी चरित्रहीन भएर जीवन विपरीत यदि कार्य गरेर खाल्टोमा पर्यौँ भने त्यो खाल्टोबाट उठ्न अति नै कठिन छ। कुनै पनि मानवलाई धेरै गाह्रो पर्छ। ठुलोभन्दा ठुलो तपस्या गर्नाले पनि अझ पनि खाल्टोबाट बाहिर निस्किन सक्दैन। हामीले त्यस्तो कर्म नगरौँ जो हामीले जानी जानी खाल्टोभित्र हामी डुबिसकेका हुन्छौँ, हामीलाई थाहा हुँदैन। त्यस्तो चरित्रहीन काम नगरौँ। धरती विपरीत, गङ्गा विपरीत, अग्नि विपरीत, वायु विपरीत, चन्द्र सूर्य विपरीत, प्रकृति विपरीत, गुरु विपरीत, माता पिता विपरीत यदि यस्ता कार्य गरेको छ भने त्यो परब्रह्म परमात्माले यस्ता बाटाहरू सदाको लागि बन्द पनि गरिदिन सक्नुहुन्छ। एकदम बुझ्नुपर्ने कुरा छ आध्यात्मिक व्यक्तिहरू। हामीले यदि जीवनमा चाहिँ त्यस्ता त्यस्ता ठुला ठुला गर्नुहुने कर्महरू प्रकृति विपरीत कार्य गऱ्यौँ भने त्यो प्रकृतिले सदाको लागि ढोका बन्द गरिदिन सक्छ। जीवनमा जति ध्यान गर्नुहोस्, जति योग गर्नुहोस्, जति प्राणायाम गर्नुहोस्, जति अध्यात्म फैलाउनुहोस्, गुरु बन्नुहोस्, केही लाभ छैन। आज हजुर हामीले यसो विचार गरौँ, यो धरती मण्डलमा कति गुरुहरू छन्, कति गुरु छन्, व्यापक गुरु छन्, कराइरहेकै छन्, चिच्याइरहेकै छन् मै जस्तो। कहीँ कतै खाल्टोभित्र परेर त चिच्याइरहनु भएको छैन। हामी सबैले सोच्नु पर्दछ। योगको अभ्यास गर्नु भनेको हामी सबै खाल्टोभित्र नै परेका छौँ। फेरि एउटा कुरा, खाल्टोभित्र परेर नै यो मनुष्यको जन्म भएको हो। र हामीले सच्चरित्रमा रहेर अब यो जति खाल्टोमा परेका छौँ हामी, कोही अलि गहिरोमै डुबेका हुन्छन्, कोही अलि माथि माथि नै हुन्छन्। अब गहिरोमै डुबेको छ भने गहिरै साधना गर्नु पर्यो, अलिअलि माथि माथि हुनुहुन्छ भने सही किसिमले पाशुपत योगको मैले बताए अनुसार साधना गर्नु भने भगवान शिव भएर त्यो दोषहरू जान्छ। जब हामीले गरेका कर्मका दोषहरू मेट्छ, स्वतः आफूलाई थाहा हुन्छ, प्रसन्नता, जीवन शान्ति, आनन्द, ज्ञानमय ध्यानमय परिवारको त्यो अत्यन्त पुण्यशील हुन्छ। जुन पुरुषले गर्दा परिवारमा कुनै कुराको कमी हुँदैन, त्यसले कामै नगरोस्। परिवारमा एउटा त्यस्तो शुभ लक्षणले युक्त भएको पुत्र पुत्री जन्म्यो भने त्यो परिवारकै कल्याण हुन्छ, सबै कुरा ल्याउँछ त्यहाँ भगवान्ले। त्यति मात्र होइन, त्यसले राष्ट्र विश्वलाई पनि त्यस्तै प्रकारको वातावरण सिर्जना गर्छ। जस्तो भगवान सूर्यले प्रकाश दिएर हर समय प्रकाशले सबैलाई चाहिँ प्रकाशित बनाउनुहुन्छ, चन्द्रमाले शीतल दिनुहुन्छ, पञ्चमहाभूतले जसरी हाम्रो सृजन गर्नुभएको छ, हामीलाई पालन गरिरहनु भएको छ, त्यस्तै नै त्यो व्यक्ति पनि हुन्छ, त्यो घरमा जन्मिएको बालक पनि है। यसले गर्दाखेरि हजुर हामीले योग ध्यानका कुरा गर्छौँ, अध्यात्मको कुरा गर्छौँ, राष्ट्रका जे जति कुराहरू गर्छौँ, सच्चरित्रलाई धारण गर्नुपर्दछ र यो सच्चरित्रको पाठ यो चरित्र विज्ञानले सिकाउँछ। त्यसकारण मैले यो योग महात्मा सुशील योग मेडिटेसन च्यानलमा यो चरित्र विज्ञान र यो पाशुपत योग र शिव सम्बन्धीका कुराहरू प्रस्तुत गर्दै जान्छु। मलाई मिडियामा मैले पहिलादेखि नै बोल्दै पनि आइरहेको 2056 सालदेखि नेपाल टेलिभिजनदेखि लिएर कान्तिपुर टेलिभिजन अन्य टेलिभिजनहरूमा पनि बोल्दै आइरहेको हो र अहिलेसम्म पनि मलाई यसमा बोल्ने पनि इच्छा छ। किन भन्दा मेरो केही तपस्याको आधारमा र शास्त्रको केही चिन्तन मननको आधारमा, मेरो चार आश्रमको अनुभवको आधारमा यदि मैले केही कुरा भनेको कोही कसैलाई लाभ हुन्छ भने म सन्यासीको काम के हो, होइन? मैले बुझेका कुराहरू आफ्ना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्नु हो र कोही कसैको चरित्र सुध्रिन सक्छ, होइन? कोही मानिसहरू मदिरा पिउनुहुन्छ, महात्मा सुशीलको कुरा सुनेर अरे मदिरा आजदेखि पिउन छोड्नु, हे प्रभु शिवजी मलाई माफ गरिदिनुहोस् त मदिरा पिउन छोड्नुहुन्छ, घर उज्यालो हुन्छ, लक्ष्मी प्रसन्न हुन्छन्, उनका सबै इष्टमित्र प्रसन्न हुन्छन्, फलानु सुध्रियो भनेर। कोही मान्छे ज्यादा चाहिँ अब यो धुम्रपान सेवन गर्ने छ भने बिचरा दैनिक शरीरमा रोग पसालिरहेको हुन्छ, पैसाको पनि बचावट हुन्छ, स्वास्थ्यको पनि बचावट र वातावरणको पनि शुद्धिकरण हुन्छ, होइन? यस्ता कुरा गरेर छोड्नुपर्ने कुराहरू। कोही मानिसहरू जुवा तासमा फस्नु भएको छ, यस्तो कुरा केही गरी सुनि पनि हाल्नुभयो भने ती कामले खाल्टोमा गइन्छ। है मैले भने जस्तो खाल्टो, जुवा तास खेलेर जिते पनि हारे पनि खाल्टोमा, मदिराहरू सेवन गरेर त्यो झन् खाल्टो खाल्टो, आज पियो भोलि पियो, त्यो धेरै खाल्टो, जति पियो त्यति खाल्टोमा जान्छ, त्यो गहिरो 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 हुन्छ। यस्ता कुराहरू जति पनि चरित्रहीन काम गर्दै जान्छौँ त्यो त्यति नै तल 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 डुब्दै जान्छ। जति पनि सच्चरित्रको काम गर्छौँ त्यो माथि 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 गएर त्यो होइन चन्द्र सूर्य अग्नि त्योभन्दा पनि माथि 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 जान्छ त्यो मानिस। यसको नियम यस्तो छ। शुभ कर्मको फल ऊर्ध्वरेता हो। भगवान शिव के हुनुहुन्छ? ऊर्ध्वरेता। हामी सबै नेपालीहरू के हुनुपर्दछ? ऊर्ध्वरेता। हामी त भगवान शिवको पार्वतीको सन्तान हौ। हिमाल हेर्नुहोस् न कसरी ऊर्ध्वरेत भएर बसेको छ। हामी त त्यो हिमालभन्दा माथि नागेर आकाशमा जानुपर्छ। यदि हामी खाल्टोमै पऱ्यौँ भने विविध कर्मले घुसखोरी गरेर, ठगी गरेर, विविध गर्न व्यभिचारहरू गरेर, धेरै कामहरू छ, फाइट गरेर, होइन, धेरै कुराहरू आउँछ यसमा, होइन। चरित्रहीन गऱ्यो भने त्यो खाल्टोमा धेरै पस्दैन, कति ठुलो अपराध गरिएको छ त्यो अनुसारको खाल्टोमा जान्छ र बढ्दै बढ्दै जान्छ र त्यो तलै जान्छ, पातालतिरै जान्छ। त्यसै कारण हाम्रो धर्मशास्त्रमा बताएको छ नि, अशुभ कर्म गर्नेहरू तल पातालतिर जान्छ भन्छ नि। भनेको मतलब कर्म संस्कार तलतिर तलतिर गएर त्यो तलतिर डुब्दछ भनेको त्यो सत्य कुरा हो। र यस्तो कुरा हामी सडकमा पनि पाउँछौँ। कोही मानिसहरूको स्थिति हेर्नुहोस् कति दुःखमय छ। यही हामी नेपाली नै हाम्रा दाजुभाइ दिदीबहिनी हो र कसैको जीवन हेर्नुहोस् कति सुखमय छ, कतिको जीवन हेर्नुहोस् कति मध्यम छ। यो नै मेडिटेसन हो। यो सबै के हो? कर्म, आफूले गरेको कर्मफलको संस्कार नै हो। र यी सबै कुरालाई बुझेर हामीले मेडिटेसनतिर लाग्यौँ र दैनिक कर्म गर्न। योगीको काम के हो भने काम गरेर खाउँ, मेहनत नगरिकन खानु हुँदैन। हामी जति पनि नेपालीहरू छौँ, हामी सबैले आफ्नो क्षेत्रबाट कर्म गर्नै पर्दछ, काम पनि गर्नै पर्दछ। र कर्म गरेर खाउँ भने योगी जब योगको अभ्यासमा लाग्नुहुन्छ उहाँहरूको हातमा हुन्छ कुटो कोदालो, कृषि र ऋषि, होइन। यसले गर्दाखेरि यस्ता कुराहरूलाई यहाँहरूले पनि मैले बोलेका कुराहरूमा कमेन्ट गरिदिनुहोस्। मैले केही गर्न खोजेको छु, यहाँहरूको सुन्दर कमेन्टहरू आयो भने म त्यही अनुसारको बोल्दछु, होइन। र मैले यदि केही बोलेर कोही कसैलाई केही लाभ, केही परिवर्तन र मलाई पनि केही लाभ हुन्छ भने यो पनि राम्रै कुरा हो। हामी सबै एकजुट हौँ, होइन। नेपालको वास्तवमा धर्म के हो, संस्कृति के हो, हामी नेपालीहरू विज्ञान पनि त्यसले पनि एक प्रकारको सीमा लिइसकेको छ, होइन। अध्यात्मले पनि एक प्रकारको स्थिति लिइसकेको छ अहिले विश्वमा।
अध्यात्मबाट पनि मान्छे पछि परेको छैन, भौतिकबाट पनि मान्छे पछि परेको छैन। अहिले विकासको समय छ। हामी नेपालीहरू सबैले अलिकति चिन्तन मनन गरेर चेतनाको विकास गर्ने हो भने विश्व मानवमा हामी यसै उसै नै सर्वश्रेष्ठ मानव छौँ नेपालीहरू। र हामी सबै एकजुट भयौँ भने विश्व मानवलाई नै हामीले सही किसिमको शिक्षा दीक्षा दिने र सबैलाई कल्याणको तर्फ डोराउने त्यो अधिकार त्यो परब्रह्म परमात्माले विशेष गरेर नेपालीहरूलाई दिनुभएको छ। यो बुझ्नुपर्ने कुरा छ। त्यसै कारण नेपालमा धेरै विदेशीहरू आउँछन् हिमालको दर्शन गर्न, मठ मन्दिरको दर्शन गर्न। र हिमालको धर्म के हो, मठ मन्दिरको धर्म संस्कृति के हो, त्यो सबै हामी नेपालीले बुझ्नुपर्छ। धेरै कुराहरू छन्, यस्तै यस्तै कुराहरू म लिएर आउँदैछु। हजुरहरूले श्रद्धा भक्तिले जसले श्रवण गर्नुभयो हैन, मेरो वाणी दोष दृष्टि दोषहरू केही छन् भने क्षमा गरिदिनुहोस् भन्दै म आज यहाँहरूबाट बिदा माग्दैछु। र यो च्यानललाई माया गर्नुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, यसलाई अगाडि पनि बढाउनुहोस्, आफ्नो साथीभाइहरूमा सेयर पनि गर्नुहोस् भन्दै यहाँहरूबाट म बिदा माग्छु। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय।